हेलो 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 सबैलाई welcome back again. अनि सबैलाई प्रेमी जय मसीह। आज चाहिँ म तपाईँहरूलाई अमेरिकामा जाडो महिनामा चाहिँ कस्तो खालको हुन्छ भन्ने कुराहरू देखाउने छु। हिउँ त अभियसली परिहाल्छ, र पनि यो जाडो महिना लाग्नुभन्दा लागेपछि अलिअलि यो फल्स टाइम हुन्छ है। यतिखेर चाहिँ प्रत्येक रुखहरूको कलर चेन्ज हुन्छ। तपाईँको त्यो रुखले यति मजा मजाले त्यो रुखको पत्ताहरू है यति मजाले है पहेँलो है निलो रातो विभिन्न प्रकारको कलरहरू आउँछ त्यो रुखको पत्ताबाट। अनि तपाईँहरूलाई आज म लाइभ देखाउनु गइरहेको छु, हेर्नुहोस् कुन ठाउँबाट हेर्नुहुन्छ। अनि म चाहिँ युएसको केन्टकी भन्ने एउटा सानो स्टेट छ, त्यसमा बसोबास गरिरहेको छु। अनि तपाईँलाई आज म मेरो युट्युबद्वारा तपाईँहरूलाई म र फेसबुकद्वारा तपाईँहरूलाई म यस ठाउँमा कस्तो हुन्छ भन्ने कुरा सबै देखाउनु गइरहेको छु। लाइभ हेरेर मजा लिनुहोस् अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। Thank you so much. अनि फेरि जय मसीह, नमस्कार।
कसै कसैको आदत भए जस्तै एक ठाउँमा भेला हुन हामी नछोडौँ। कसै कसैको आदत भए जस्तै एक ठाउँमा भेला हुन हामी नछोडौँ। एकले अर्कालाई उत्साह दिने गरौँ, एकले अर्कालाई उत्साह दिने गरौँ। त्यो दिन अति नै नजिक जाने, त्यो दिन अति नै नजिक जाने। कसै कसैको हाम्रो जीवित आशाको अङ्गीकारलाई उहाँ नउन्जेल स्थिर भएरै बलियो पक्रौँ। हाम्रो जीवित आशाको अङ्गीकारलाई उहाँ नउन्जेल स्थिर भएरै बलियो पक्रौँ। साँचो प्रेम र असल कामहरूका निम्ति, साँचो प्रेम र असल कामहरूका निम्ति हामी एकअर्काको चिन्ता गरौँ, चिन्ता गरौँ। कसै कसैको। नढाकेको चेहराले ख्रीष्टलाई हेर्दै हामी एक महिमा देखि अर्को महिमामा सर्दै, नढाकेको चेहराले ख्रीष्टलाई हेर्दै, हामी एक महिमा देखि अर्को महिमामा सर्दै। जस्तो ख्रीष्ट हुनुहुन्छ त्यस्तै हामी पनि, जस्तो ख्रीष्ट हुनुहुन्छ त्यस्तै हामी पनि प्रभु येशू ख्रीष्टद्वारा बदली हुनेछौँ, बदली हुनेछौँ। कसै कसैको पूर्ण मुक्ति पाउनलाई हामी सबै वचन प्रार्थना सङ्गतिर प्रभु भोजमा, पूर्ण मुक्ति पाउनलाई हामी सबै वचन प्रार्थना सङ्गतिर प्रभु भोजमा निरन्तर रही तयार हामी बनौँ, निरन्तर रही तयार हामी बनौँ। हाम्रा प्रभु येशूको प्रतीक्षा गरौँ, प्रतीक्षा गरौँ। कसै कसैको आदत भए जस्तै एक ठाउँमा भेला हुन हामी नछोडौँ, एकले अर्कालाई उत्साह दिने गरौँ, एकले अर्कालाई उत्साह दिने गरौँ। त्यो दिन